काम चाहिँ सकियो। अब फेरि 2-3 दिन बिराएर आउनुपर्ने छ। हामी अलिक ढिलो गरेर एक हप्तामा आइयो, जसले गर्दा घोर झाडी भइसकेको छ। यो यति उखाल्न बाँकी छ। आज चाहिँ सबै गर्ने आँट आएन, अलिकति यतातिरबाट सफा गर्दै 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 गएर यो पाटो चाहिँ हामीले सकाएका छौँ। अब अरू चाहिँ फेरि अर्को दिन आएर चाहिँ सफा गर्ने प्लान हाम्रो छ साथीहरू। आहा, कति राम्रो फर्सीको मुन्टा, कति राम्रो सिमी फलेको भन्ने साथीहरूलाई नि त्यो फलाउन चाहिँ यस्तो गर्नुपर्छ त। हरेक हप्ता दिनमा बिहान बेलुकी यसो फुर्सद भएको आउने, झारहरू उखाल्ने, मल हाल्ने, खन्ने जोत्ने लगाएपछि मात्रै त्यो फल्छ। अनि टिपेर खान चाहिँ मजा हुन्छ कि साथीहरू। हामी कहिले काट्नुपर्छ, कहिले चाहिँ उखाल्नुपर्छ, काटेपछि फेरि पलाउँछ। तपाईँहरूले यसरी घाँस काटेको अनुभव छ कि छैन? ल हेर्नुहोस्, म चाहिँ कति राम्रो घाँस काट्छु नि। गाउँैदेखि यसरी घाँस काटेर भैँसी पालेर हुर्केको। ल अचम्मको कुरा नि, हँसिया नै उखाल्यो। आहा, कति राम्रो फर्सीको मुन्टा, कति राम्रो सिमी फलेको भन्ने साथीहरूलाई नि त्यो फलाउन चाहिँ यस्तो गर्नुपर्छ त। हरेक हप्ता दिनमा बिहान बेलुकी यसो फुर्सद भएको आउने, झारहरू उखाल्ने, मल हाल्ने, खन्ने जोत्ने लगाएपछि मात्रै त्यो फल्छ। अनि टिपेर खान चाहिँ मजा हुन्छ कि साथीहरू। हामी कहिले काट्नुपर्छ, कहिले चाहिँ उखाल्नुपर्छ, काटेपछि फेरि पलाउँछ। तपाईँहरूले यसरी घाँस काटेको अनुभव छ कि छैन? ल हेर्नुहोस्, म चाहिँ कति राम्रो घाँस काट्छु नि। गाउँैदेखि यसरी घाँस काटेर भैँसी पालेर हुर्केको। ल अचम्मको कुरा नि, हँसिया नै उखाल्यो।
ल।
नमस्कार, म केशवराज विष्ट। आज फेरि एकपटक हामी बारीमा आएका छौँ। अस्ति हामीले तपाईँलाई सिमी फर्सीको मुन्टा आदि देखायौँ भने त्यो सिमी फर्सी मुन्टा फलाउन चाहिँ कति मेहनत गर्नुपर्छ अनि कसो गर्यो भने चाहिँ त्यो फल्छ भन्ने चाहिँ यो फेरि बताउँ। यो हरेक हप्ता हरेक दिन जस्तै हामी यसरी बारीमा आएर यो उखाल्छौँ। कहिलेकाहीँ टिपेको फलेको दिन हामी देखाउँछौँ भने यो बारी खनेको झारपात उखालेको चाहिँ नदेखाउँ भन्ने हो। ए।